हुँदैन उज्यालो मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दलाल तथा एकल जातीय पुँजीवादी सत्ता खरानी नभए। भीमसेन थापाप्रति हाम्रो विशेष सम्मान छ। देशभक्तिको सवालमा चाहिँ भीमसेन थापा महान नायक हो। दक्षिण नेपाल भारतबाट मात्र होइन, एसियाबाटै अङ्ग्रेजलाई लखेट्नुपर्छ भन्ने आह्वान भीमसेन थापाले गरे। र सुगौली सन्धि, त्यो अङ्ग्रेजसँगको सुगौली सन्धिको विरुद्धमा भीमसेन थापा दृढतापूर्वक भीमसेन थापाले अडान लिनुभयो। सुगौली सन्धिमा भीमसेन थापाको अडान त्यो अहिलेको भारतको विरुद्ध होइन, अङ्ग्रेज अधीनस्थ भारतसँगको लडाइँमा भीमसेन थापाको असाध्यै देशभक्तिपूर्ण अडान थियो। त्यही अडान राखे बापत भीमसेन थापा जस्तो साहसी, आँटिलो, दूरदर्शी नेपालको प्रधानमन्त्री विरुद्ध हुनुसम्म षड्यन्त्र भयो। सतीले सरापेको इत्यादि होइन, भीमसेन थापाको त्यो स्थितिले सरापेको नेपाल भएको छ। जर्दानु तिमी मरेर गयौ तर विचार मरेन। पृथ्वी घुम्छ भन्ने जर्दानु ब्रुनो र ग्यालिलियो ग्यालिली थिए, तर विचार मरेन। भीमसेन थापाको विचार चाहिँ मरेको छैन, मर्न हुँदैन। नेपालमा इतिहासको दुई धारा, राष्ट्रिय इतिहासको दुईवटा धारा। भीमसेन थापा देशभक्तिको धारा, जङ्गबहादुर राणा राष्ट्रिय आत्मसमर्पणवादी धारा। देशभक्तिपूर्ण धाराका प्रधानमन्त्री थिए। उनको यथोचित सम्मानबाट नै हामी सम्पूर्ण साझेदारीको स्वाधीन नेपाल निर्माण गर्न सक्दछौँ। भारतलाई पनि नेपाल साह्रै मनपर्छ, त्यो मन परेरै त होला त सिमाना अतिक्रमण गरेको गरेकै। चीनलाई पनि नेपाल मनपर्छ, त्यसै हुनाले त होला मोदी र सी जिनपिङले चाहिँ लिपुलेखमा सम्झौता कता गरी पठाउनु भयो नेपाललाई नसोधी। यद्यपि नेपाल सरकारले चाहिँ आपत्ति जनाएमा, आधिकारिक रूपले आपत्ति जनाएमा चीनले विचार गर्न सक्छ भन्ने सन्देशहरू आएको समाचार हामीले पढेका छौँ। त त्यसो गर्दाखेरि हामीलाई पनि आवश्यकता छ। चीन मन परेर धर होइन, भौतिक विकास, हाम्रो उद्योग धन्दा, बजार, रोजगारी व्यवस्थापन, भारत पनि हामीलाई आवश्यक छ। त्यसो हुनाले के गरौँ त भने नेपालमा राजधानी रहने गरी नेपाल, चीन, भारत मिलाएर एसियाली गणतन्त्र स्थापना गरौँ। राजदरबारका धर्मगुरुहरू चन्द्रशेखर पाध्याय र गजराज मिश्र गए, सुगौली सन्धिमा हस्ताक्षर गरिदिए। त्यसपछि तिस्टा काङ्गडा बीचको नेपाल खण्डित भएर मेची महाकालीमा सीमित हुन आयो। त्यस बापत अङ्ग्रेजबाट ती दुईजनाले खुबै बक्सिस पाए भन्ने हामी सुन्छौँ। हिमालयमाथि मालचरी उड्यो क्या राम्रो लहर, हामीलाई पनि समाजवाद ल्याउने त्यस्तै छ रहर। स्वदेश तथा विदेशमा सङ्घर्षरत आदरणीय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू समक्ष हामी देशभक्त समाजवादी कार्यक्रमबाट अभिवादन गर्दछौँ। गोपाल किराँतीको अभिवादन। दिदीबहिनी तथा दाजुभाइहरू, यस कार्यक्रमबाट हामी देशभक्त समाजवादी दृष्टिकोण प्रस्तुत गर्नेछौँ। नेपालको आधुनिक राजनीतिमा पुष्पलाल श्रेष्ठ र बीपी कोइराला विचारक हुन्। जतिसुकै दायाँ बायाँ जतासुकै तन्किए पनि, तन्काइए पनि, अनेक अब गुट उपगुट समूहहरू भए पनि पुष्पलालको विचार र बीपी कोइरालाको विचारमा हामी अहिलेसम्म हिँडिरहेका छौँ। पुष्पलाल र बीपीका विचारहरूले नेपाली राजनीतिलाई गणतन्त्रसम्म डोर्यायो। अब त्यो बेग्ला बेग्लै विचार लिएर नेपाल देशको समाजको चाहिँ सही मार्गदर्शन हुन सक्दैन, अथवा पुष्पलालको छुट्टै विचार, बीपी कोइरालाको छुट्टै विचार लिएर दौडने चिन्तन प्रवृत्तिले नेपाली समाजमा परिवर्तनको लागि संवाहक शक्ति बन्दैन।
हामी त्यो निष्कर्षमा पुगेका छौँ। र पुष्पलाल श्रेष्ठको विचार राष्ट्रियता, जनतन्त्र र जनजीविका अनि बीपी कोइरालाको विचार राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई यसकारण एकीकृत गर्नुपर्दछ। दुई अग्रजहरूको, दुई विचारक अग्रजहरूको विचारलाई एकीकरण गर्दा त्यो देशभक्त समाजवादी लोकतन्त्रको अर्थ राजनीतिक कार्यदिशा बन्न आइपुगेको छ। विदेशी थिचोमिचोको विरुद्धमा देशभक्त बनौँ नेपालीहरू, सामन्ती अवशेषको दलाल तथा एकल जातीय पुँजीवादी सत्ता विरुद्ध समाजवादी बनौँ। नेपालमा समाजवाद कस्तो क्रमशः हामी प्रस्तुत गर्नेछौँ आफ्ना निष्कर्षहरू। यसरी देशभक्त समाजवादी लोकतन्त्रको अर्थ राजनीतिक कार्यदिशा जुन मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकास गरिएको हो। छिमेकी भारत पढ्नु पर्यो, चीन पनि पढ्नु पर्यो, मुख्यतः नेपाल पढ्नु पर्यो। किनभने नेपालमा हामी काम गर्दैछौँ नि, गर्नु छ नि, अरूतिर पढ्नु हुँदैन, पढ्नुपर्छ त्यो सहायक हो, तर मुख्यतः नेपाल पढ्नु पर्यो। आजसम्मका शासकहरूले जो गलत रवैया अपनाएका छन् मुख्यतः नेपाल नपढेर नबुझेर। त्यसो हुनाले गणतन्त्रको रक्षा, विकास र सुदृढीकरणका लागि हामीले मुख्यतः नेपाल पढ्ने सिद्धान्त अख्तियार गरेका छौँ, निर्माण गरेका छौँ। त्यस रूपमा नेपालका विभिन्न ऐतिहासिक व्यक्ति व्यक्तित्वहरूबारे करिब 1.5 दर्जन हामीले सोचिरहेका छौँ। बारे हामी मूल्याङ्कनको दृष्टिकोण प्रस्तुत गर्नेछौँ यस कार्यक्रमबाट। त्यसो गर्दा पहिलो खण्डको यो व्यक्ति व्यक्तित्वहरूबारे खण्डको पहिलो अङ्कमा हामीले पृथ्वीनारायण शाह बारे मूल्याङ्कन प्रस्तुत गरेका छौँ। दोस्रो खण्डमा भिमसेन थापा बारे हामी मूल्याङ्कन धारणा प्रस्तुत गर्नेछौँ। समय स्थानले साथ दिएमा एक हप्तामा एउटा प्रस्तुति गर्दै कम्तीमा वर्ष दिन यो कार्यक्रम अथवा देशभक्त समाजवादी कार्यक्रम लगातार अघि बढाउने सोचमा छौँ। त्यसको निमित्त दोस्रो अङ्कमा भिमसेन थापाबारे हामी देशभक्त समाजवादीहरूको दृष्टिकोण प्रस्तुत गर्नेछौँ। विक्रम सम्वत 2048 सालमा नेपाल लाङ्गाली सङ्घको राष्ट्रिय सम्मेलन भयो काठमाडौँको राष्ट्रिय सभागृहमा। त्यही सम्मेलनले लाङ्गाली सङ्घलाई मगर सङ्घ नामाकरण गर्यो, नेपाल मगर सङ्घ। गोरेबहादुर खपाङ्गी नेपाल मगर सङ्घको प्रथम केन्द्रीय अध्यक्ष निर्वाचित हुनुभयो। छहरा साप्ताहिकका सम्पादक गोपाल छाङछा राईले मलाई भन्नुभयो, त्यो उद्घाटन कार्यक्रम म गएको थिएँ, उहाँले के भन्नुभयो भने, गोपाल भाइ एउटा समाचार लेख लेखिदिनुहोस् छहरा साप्ताहिकको लागि। मैले लेखेँ। गोरेबहादुर खपाङ्गीहरू बेकारको राजावादी उल्झनमा हुनुहुन्थ्यो। अनि त्यो मैले समाचार त्यो विवरण अब लगाएको पुस्तक पुस्तिकाहरू, त्यहाँको भाषण भीषण उपस्थिति बडा भव्यतम थियो र त्यहाँ वक्ताहरूले दाबी गरे 25 लाख, नेपालमा 25 लाख मगरहरूको जनसङ्ख्या। अनि त्यो समाचार लेख मैले लेखेँ, शीर्षक राखिएको थियो लाङ्गाली देशका राष्ट्रपति गोरेबहादुर खपाङ्गी, छापियो। अनि पछि सुनियो एचबी थापा मगर भन्ने पत्रकार हुनुहुन्थ्यो एकजना साथी, उहाँले भन्दै हुनुहुन्थ्यो पछि 200-300 प्रति चाहिँ नै त्यो त्यो अङ्कको छहरा साप्ताहिक बुटवल पठाउने वा लाने काम भएछ। एसबी थापाजीले भनेअनुसार सबै कि दोकानबाट सबै त्यो अङ्क किनेर खपाङ्गी पक्षका साथीहरूले आगो लगाए। मेरो रणनीति के थियो भने, मैले त्यहाँ लेखेको थिएँ, अहिले पनि सम्झना छ, भुटानमा 16 लाख जनसङ्ख्या छ, त्यसको एउटा देश छ। 25 लाख मगरहरूको त झन् एउटा देश भयो भनेदेखि एउटा देश हुन सक्ने कुरा भइहाल्यो। अनि त्यो देशको चाहिँ नि मगर सङ्घको अध्यक्ष अथवा पहिला चाहिँ लाङ्गाली सङ्घको अध्यक्ष भनेको चाहिँ त लाङ्गाली देशको राष्ट्रपति हो, त्यो गोरेबहादुर खपाङ्गी हो, उहाँलाई बधाई छ। लेखिएको किन थियो दिदीबहिनी र दाजुभाइहरू भने, गोरेबहादुर खपाङ्गीहरू त बेकारको राजावादी भए पनि आम मगर जनसमुदायमा चाहिँ राष्ट्रपतिको हो, प्रधानमन्त्री होइन, गोरेबहादुर खपाङ्गी त राष्ट्रपति हुनु पर्यो नि त भन्ने चाहिँ मगर जनसमुदायमा चेतना प्रेषण होस्, जो गणतन्त्रको बाटो हुन्थ्यो। तर उहाँहरूले आगो लगाउनु भयो अरे, आगो लगाए पनि फेरि राजतन्त्र त अब सुरक्षित रहेन। हो, त्यो लाङ्गाली सङ्घको राष्ट्रिय सम्मेलनमा विभिन्न पुस्तकहरू थिए। मगरहरू त यो अध्ययन चिन्तनमा निकै अगाडि चाहिँ 48 सालमा देखियो, त्यसपछि त्यस्तो भेलामा पुग्ने अवसर मिलेको छैन। विभिन्न पुस्तकहरू थिए, बडा महत्त्वपूर्ण पुस्तकहरू। एउटा पुस्तक मलाई सम्झना छ, मलाई सम्झना भएअनुसार विष्णु कुमार पल्ली मगर, मैले उहाँलाई चाहिँ भेटिनँ, उहाँद्वारा लिखित पुस्तक थियो जसको नाम थियो भीमसेन थापा मगर हुन्। अहिले गोर्खा जिल्लाको बोर्लाङकोटमा जन्मेका भीमसेन थापा मगर हुन्, खस हुन्, यकिनमा म पुगेको छैन। अब थर मिल्ने फेरि यो तपाईँको खसहरूसँग, ब्राह्मणहरूसँग, मगरहरू अनि कतिपय यो विश्वकर्मा मूलका दलित समुदायसँग पनि थरहरू मिल्ने। अब बराल बाहुन सुनेको पूर्वी नेपालमा, अनि अब बराल चाहिँ नि मगर पनि हुँदो रहेछ। जनयुद्धको बेला त्यो थाहा पाइयो, पछि त अरू अरू पनि थाहा पाइयो। अनि बुढाथोकी अब यता खस पनि हुने भयो, मगर पनि हुने भयो, अरू विभिन्न थापा यता खसमा पनि थापा हुने भयो, मगरमा पनि व्यापक हुने भयो। त्यसरी छुट्याउनको लागि थापा मगर लेख्ने क्रम पनि पछि बढ्यो। त्योभन्दा पहिले भीमसेन थापाबारे हामीलाई विद्यालय पठन पाठनदेखि नै अवगत थियो। मैले त्यो अध्ययनको लागि चाहिँ अरू बहस अध्ययन खोज अनुसन्धानको लागि मद्दत पुगोस् भनेर विष्णु कुमार पल्ली मगरको पुस्तक उहाँ नै भन्ने लाग्छ, धेरै वर्ष 3 दशक 3.5 दशक बितिसक्यो। भीमसेन थापा मगर थिए अथवा मगर हुन्, त्यो खोज अध्ययन जारी रहोस्। जो भए पनि भीमसेन थापाप्रति हाम्रो विशेष सम्मान छ, सम्पूर्ण सम्मान छ, विशेष मात्रले पुग्दैन। उहाँको योगदान, कर्म र भोगाईको कारण। अब नेपाल जस्तो बहुजातीय मुलुकमा राष्ट्रियता अथवा देशभक्तिका दुईटा पक्षहरू हुन्छन्, एउटा आन्तरिक देशभक्ति, अर्को बाह्य देशभक्ति। यो खास गरिकन यो विचार चाहिँ चिनिया गणतन्त्रका संस्थापक राष्ट्रपति डाक्टर सन यात-सेनले सन् 1924मा कोमिन्ताङ पार्टीको जो राष्ट्रिय अधिवेशन गर्नुभयो, त्यो अधिवेशनमा प्रस्तुत चाहिँ राजनीतिक प्रतिवेदनबाट हामीले जानकारी पाएका हौँ। बहुजातीय मुलुकहरूमा राष्ट्रियताको दोहोरो सिद्धान्त हुन्छ। राष्ट्रियताको दोहोरो सिद्धान्त भनेपछि देशभक्तिको दोहोरो सिद्धान्त हुन्छ, एउटा आन्तरिक देशभक्ति, अर्को बाह्य देशभक्ति। त त्यसो गर्दा आन्तरिक राष्ट्रियताको सवालमा चाहिँ भीमसेन थापा किराँतीका चाहिँ दुश्मनै हुन्, शत्रु हुन्।
विक्रम सम्वत 1864 मा अवज्ञान पर्व जो किराँत क्षेत्र, पूर्वी नेपालको किराँत क्षेत्रमा भयो, हामी पछि चर्चा गर्नेछौँ त्यसमा अर्को अङ्कमा। त्यो विद्रोहीहरू सबैलाई सखा पार्ने काम भीमसेन थापाको नेतृत्वमा भएको। भीमसेन थापा मुख्तियार अथवा प्रधानमन्त्री यहाँ काठमाडौँमा, उहाँको आदेशमा केर सिंह राणा भन्नेको कमानमा त्यहाँ पुगे। विद्रोहीहरू सबैलाई पक्रेर ल्याएर, विद्रोहीलाई मात्रै होइन, उनीहरू कुल वंश नाता गोता सबैलाई समाप्त पार्ने काम भयो भन्ने इतिहास हामी पाउँछौँ। तर यतिमा पृथ्वीनारायण शाहले यो गरे त्यो गरे अत्याचार गरे भनेर चित्त दुखाएर मात्रै हामी हाम्रो समाधान गर्न सक्दैनौँ। किन चाहियो नेपाल देश कतिपयले भन्छन्। अब पहिला पहिला झोक चलेको बेला मैले पनि भने नढाँटिकन भन्नुपर्छ, तर नेपाल नराख्नको लागि होइन, के गरी एउटा दबाब खडा गर्ने र यिनीहरूलाई बुझ्ने बनाउने आन्तरिक राष्ट्रियता जसलाई अहिले पहिचान भनिन्छ त्यसको सन्दर्भमा भने अब म त्यसो भन्ने पक्षमा छैन र मैले भन्नु हुँदैन। उमेरको हिसाबले, अहिलेको चाहिँ नि यो काल परिस्थितिको हिसाबले, जिम्मेवारी बोधको हिसाबले त्यहीँनिर हामीले चाहिँ देश जिम्मा लिने ऐतिहासिक कार्यभार भनेका छौँ, केही वर्षदेखि भन्दै आएका छौँ। त त्यसो गर्दा बाह्य देशभक्तिको सवालमा चाहिँ भीमसेन थापा महान नायक हो। अङ्ग्रेजको जो दबदबा थियो त्यसको विरुद्ध पन्जाबका राजा रणजित सिंहसँग मिलेर दक्षिण नेपाल भारतबाट मात्र होइन एसियाबाटै अङ्ग्रेजलाई लखेट्नुपर्छ भन्ने आह्वान भीमसेन थापाले गरे भनेर हामी पाउँछौँ। त्यही भीमसेन थापाको विचारबाट प्रभावित भएर नै हो केही वर्ष अगाडि एउटा अनलाइन टेलिभिजनमा अन्तर्वार्ता गर्ने क्रममा खास गरी यो एमसीसी एसपीपी को यो चाहिँ नि दशालाई कसरी चाहिँ प्रतिरोध गर्ने भन्ने सिलसिलामा मैले भनेको थिएँ। त्यहाँ त भीमसेन थापाको नाम त लिइएन, तैपनि प्रेरणा चाहिँ त्यहाँबाट हो। भारतलाई पनि नेपाल साह्रै मनपर्छ, त्यो मन परेरै त होला त सिमाना अतिक्रमण गरेको गरेकै। चीनलाई पनि नेपाल मनपर्छ, त्यसै हुनाले त होला मोदी र सी जिनपिङले चाहिँ लिपुलेखमा सम्झौता कता गरिपठाउनु भयो नेपाललाई नसोधी। यद्यपि नेपाल सरकारले चाहिँ आपत्ति जनाएमा, आधिकारिक रूपले आपत्ति जनाएमा चीनले विचार गर्न सक्छ भन्ने सन्देशहरू आएको समाचार हामीले पढेका छौँ। त त्यसो गर्दाखेरि हामीलाई पनि आवश्यकता छ। चीन मन परेर धर होइन, भौतिक विकास, हाम्रो उद्योग धन्दा, बजार, रोजगारी व्यवस्थापन, भारत पनि हामीलाई आवश्यक छ। त्यसो हुनाले के गरौँ त भने नेपालमा राजधानी रहने गरी नेपाल, चीन, भारत मिलाएर एसियाली गणतन्त्र स्थापना गरौँ। एक राज्य दुई व्यवस्था चीनले अभ्यास गरेकै छ। जहाँ जहाँ बहुदलीय लोकतन्त्र चाहिन्छ त्यहाँ गर्ने, जहाँ चाहिँदैन त्यहाँ नगर्ने। अनि बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का नि त्यो पनि सबै एसियाली गणतन्त्र भनेपछि हामी सबै आयौँ त, जापान, कोरिया, उता थाइल्यान्ड, फिलिपिन्स चाहिँ के भनेदेखि भियतनाम, लाओस, हामी सबै पाउँछौँ। त अरब के गर्ने, त्यो पनि हामी सबै पर्छौँ। त त्यसो गर्दाखेरि चाहिँ तर नेपालमा राजधानी बनाउनु पर्यो। यसो गरौँ, हामी मिलेर अगाडि बढौँ। यो पश्चिमाको दबदबा र अतिक्रमणलाई चाहिँ नि के भनेदेखि त्यो भीमसेन थापाले जस्तै चाहिँ भने जस्तै चाहिँ उखालेर मिल्काइदिउँ। युरोप अमेरिकाको हामीलाई चाहिने जति राखौँ सिकौँ, नचाहिने जति सब मिल्काइदिउँ भनेर चाहिँ नि भनिएको थियो। अब त्यो एउटा धमाका हो, व्यवहारमा त्यो सम्भावना छ कि छैन। मैले केही महिना पहिला मेरो चाहिँ नि त्यो विकिपिडियामा विवरण एकजना साथीले पढ्नु भएछ, सुनाउनु भयो, पछि त्यसलाई अपडेट गरिएको रहेछ, धेरैवटा रहेछ। गोपाल किराँतीको इच्छा चाहिँ नेपाललाई राजधानी बनाएर चीन, भारत, नेपालको एकीकरणद्वारा एसियाली गणतन्त्र बनाउने गोपाल किराँतीको इच्छा।
त्यो अन्तर्वार्ता त्यो ले चाहिँ के भनेदेखि त्यो निकायले हेरेछ, मलाई खुसी लाग्यो। त यसो गर्दाखेरि हामी के भनेदेखि हामीलाई ठुलो प्रेरणा चाहिँ प्राप्त भएको छ। अब बढाउनु पर्छ भन्ने होइन, मिलाउनु पर्छ। तर व्यवहारमा हामी छलफल गर्दै लैजाउँ, कति सम्भव छ कति छैन। मुख्यतः हामी नेपालको समस्या हल गर्नको लागि, अन्तर्विरोध हल गर्नको लागि प्रयत्नरत छौँ दिलो ज्यानले। दोस्रो, सुगौली सन्धि, त्यो अङ्ग्रेजसँगको सुगौली सन्धिको विरुद्धमा भीमसेन थापा दृढतापूर्वक भीमसेन थापाले अडान लिनुभयो। तर राजदरबारको निर्देशनमा हो अथवा श्री पाँचको निर्देशनमा हो वा आफू खुसीले हो, राजदरबारका धर्मगुरुहरू चन्द्रशेखर पाध्याय र गजराज मिश्र गए, सुगौली सन्धिमा हस्ताक्षर गरिदिए। त्यसपछि तिस्टा काङ्गडा बीचको नेपाल खण्डित भएर मेची महाकालीमा सीमित हुन आयो। त्यस बापत अङ्ग्रेजबाट ती दुईजनाले खुबै बक्सिस पाए भन्ने हामी सुन्छौँ। ती दुई मध्येका एक सन्तान नेपालको अब नेता, मन्त्री, प्रधानमन्त्री, एकजना कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुँदै पुष्पलाल विरुद्ध गर्नुसम्म षड्यन्त्र गर्दै पञ्चायती व्यवस्थातर्फ राजा तर्फ हाम फाल्दै पञ्चायती कालका परराष्ट्र मन्त्री पनि बने। कुनै महिलासँग हामी भर्खर राजनीतिमा, म भर्खर राजनीतिमा आउँदै थिएँ, कुनै महिलासँग ती बडा विवादित र बदनाम पनि भएका थिए। त सुगौली सन्धिमा भीमसेन थापाको अडान त्यो अहिलेको भारतको विरुद्ध होइन, अङ्ग्रेज अधीनस्थ भारतसँगको लडाइँमा भीमसेन थापाको असाध्यै देशभक्तिपूर्ण अडान थियो। त्यही अडान राखे बापत भीमसेन थापा जस्तो साहसी, आँटिलो, दूरदर्शी नेपालको प्रधानमन्त्री विरुद्ध हुनुसम्म षड्यन्त्र भयो र उहाँलाई अनाहकमा फरेप लगाएर थुन्ने काम गरियो। थुन्ने काम गरिसकेपछि चाटुकारहरू पुगेरे जेलमा भीमसेन थापालाई भेट्न गएर भनेरे, तपाईँको श्रीमतीलाई नाङ्गे झार पारेर सडकमा, यो राजधानी काठमाडौँ सडकमा घुमाउने काम भइराखेको छ। सहन नसकेर जेलको सिसा फुटाएर त्यो सिसाको टुक्राले आफ्नो घाँटी रेटेर सेरिएर भीमसेन थापाले आत्महत्या गर्नु पर्यो भनेर हामी इतिहास पाउँछौँ। सतीले सरापेको इत्यादि होइन, भीमसेन थापाको त्यो स्थितिले सरापेको नेपाल भएको छ। त्यसो हुनाले पृथ्वीनारायण शाहपछि त्यो के भने एकको दुईमा विभाजनको विज्ञान अन्तर्गत यो बाह्य राष्ट्रिय स्वाधीनताको लागि भीमसेन थापा महान देशभक्त हुन्, हामीले सम्मान गर्छौँ। अब पश्चिमतर्फ राज्य विस्तार क्रम जारी थियो, विस्तार गरिएकोलाई सुदृढ गर्नु पर्थ्यो, त्यसको लागि धन चाहियो। धन सङ्कलन गर्नको लागि विभिन्न ब्राह्मण पण्डितहरूलाई त्योभन्दा पहिला दिइएको जमिन भीमसेन थापाले सरकारीकरण गरे, राज्यकरण गरे र ती ब्राह्मणहरू रुष्ट भए। रुष्ट भएपछि भीमसेन थापाको जो स्थिति बन्यो त्यसमा त्यो जमिन खोसिएका अधिग्रहणमा परेका ब्राह्मण पण्डितहरूको भूमिका मुख्य भन्ने पनि इतिहास ज्ञान भएका व्यक्ति व्यक्तित्वहरूको भनाइ छ, लेखाइ छ। त्यस्तो हुन सक्छ भन्ने हामीलाई लाग्छ। महेशचन्द्र रेग्मी, एमसी रेग्मी, जसले नेपालको भूमि स्वामित्व अङ्ग्रेजीमा चाहिँ उहाँले लेख्नु भएको छ। मधेसको तराईको यो जमिन फल्ना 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 फल्नालाई ब्राह्मणलाई बिर्ता के के जाति जागिर दिएको हुन्थ्यो। त्यो चाहिँ माङ्गेना नेपाल मन्थन आफ्नो पुस्तकमा युग पाठकले विस्तृत रूपमा त्यहाँ उद्धृत गर्नुभएको छ। त्यो बेलाको सम्पत्ति भनेको जमिन, जमिन कसलाई दिइन्थ्यो? बाहुनलाई दिइन्थ्यो। किनभने असली हिन्दुस्तान चार जातको व्यवस्था भनेपछि ब्राह्मणमाथि राख्नु परिहाल्यो, उसैलाई मानमनी त गर्नु पर्थ्यो। त पृथ्वीनारायण के भने भीमसेन थापा बाहुन विरोधी भएर होइन, त्यो पश्चिमतर्फ राज्य विस्तारको लागि गोर्खाली सेना परिचालनको लागि रसद पानी चाहिँ अब व्यवस्थापनको लागि त्यो खाँचो थियो। अब त्यसरी चाहिँ नि यो जात व्यवस्थावादी, ब्राह्मणवादी, स्वार्थी त्यो बेलाको चिन्तन प्रवृत्तिले देशको अथवा पृथ्वीनारायण शाहको अभियानले आर्जन गरेको मानचित्र खण्डित भएको मात्र होइन, भीमसेन थापालाई बर्बाद गर्यो। बर्बाद गरे पनि पञ्चायतकालतिर केही प्रगतिशीलहरू गीत गाउँथे, जर्दानु तिमी मरेर गयौ तर विचार मरेन। पृथ्वी घुम्छ भन्ने जर्दानु ब्रुनो र ग्यालिलियो ग्यालिली थिए, तर विचार मरेन। भीमसेन थापाको विचार चाहिँ मरेको छैन, मर्न हुँदैन। हामी कति गर्न सक्छौँ? हामी भीमसेन थापालाई देशभक्तिमा नायक मान्छौँ। त्यसै गरी जनयुद्धकालीन नेकपा माओवादीले नेपाली इतिहासको जो विश्लेषण गरेको थियो, विश्लेषण गरेर भनेको थियो, उसको त्यो बेलाको दस्तावेज अहिले पनि पढ्न पाइन्छ। नेपालमा इतिहासको दुई धारा, राष्ट्रिय इतिहासको दुईवटा धारा, भीमसेन थापा देशभक्तिको धारा, जङ्गबहादुर राणा राष्ट्रिय आत्मसमर्पणवादी धारा। दिदीबहिनी तथा दाजुभाइहरू, यसरी जनयुद्धकालीन नेकपा माओवादीको विश्लेषणमा देशभक्ति धाराको प्रतिनिधित्व भीमसेन थापाले गर्ने, राष्ट्रिय आत्मसमर्पणवादी धाराको प्रतिनिधित्व जङ्गबहादुर राणाले गर्ने जो थियो, एकदम सही विश्लेषण थियो। पछिल्लो समय माओवादी नेताहरू भीमसेन थापाको धारा, देशभक्तिपूर्ण धारा छोड्दै जङ्गबहादुर राणाको राष्ट्रिय आत्मसमर्पणवादी धारातिर हाम फाले। कोही वामपन्थी विसर्जनवादी भएर, कोही दक्षिणपन्थी विसर्जनवादी भएर, र दक्षिणपन्थी विसर्जनवादी तबकाले देशद्रोही एमसीसीमा घुँडा टेक्यो। एसपीपीमा पनि कता हो के हो प्रश्नहरू छन्। त्यसले हामी दुःख पाइरहेका छौँ राष्ट्रिय स्वाधीनताको अथवा देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनताको प्रश्नमा। तर फेरि इतिहासका व्यक्तित्वहरूको मूल्याङ्कन पृथ्वीनारायण शाहलाई जुन दृष्टिकोणबाट गरियो, भीमसेन थापा फेरि दोहोर्दा महान देशभक्त नायक हुन्, छँदैछ। उनलाई नम्बर दिने काम चाहिँ जरुरी छैन भन्ने हामीलाई लाग्छ। जङ्गबहादुर राणाको सन्दर्भमा उनले अङ्ग्रेजको कर्नुसम्म दलाली गरे आफ्नो श्रीतिनको लागि। राहुल सांस्कृत्यायन जो केदारनाथ पाण्डे, यो सब छोडेर विश्वमानव बन्ने दौडमा उहाँ लाग्नुभयो। भोल्गा से गङ्गा तक भन्ने खास गरी यो आर्यगणको इतिहास, 5600 वर्षको इतिहास एउटा कलात्मक ढङ्गले कथामा उहाँले लेख्नुभयो। त्यसमा एकजना भारतीय, मैले अहिले नाम बिर्सेँ, अहिले उत्तर भारतको बिहार, उत्तर प्रदेश कतैतिरको मानिस जो बेलायत गएका थिए, कार्ल मार्क्ससँग भेट भयो, साथी बने दुईजना र भारतका जति पनि प्रकाशनहरू थिए ती मार्फत उनले मार्क्सले यो दक्षिण एसियाली दर्शन ज्ञानहरू सम्बन्धमा पुस्तकहरू हासिल गरेर मार्क्सले पढ्नुभयो र लखनऊ युद्धमा अङ्ग्रेज विरोधी, त्यो राहुल सांकृत्यायनको अब पुस्तक अनुसार अङ्ग्रेज विरोधी लडाइँमा ती मार्क्सका भारतीय साथीको नेतृत्वमा एउटा टोली थियो। तर जङ्गबहादुर राणा नेतृत्वमा जो गयो लखनऊ लुट, त्यहीँबाट चाहिँ शब्द सुरु भयो, लुट्नसम्म लुटेको भन्ने। जङ्गबहादुर राणाको गोर्खाली टोलीद्वारा गङ्गा नदीको छेउछाउ कतै मार्क्सका ती साथी मारिए। त्यो पढ्दा मलाई बहुत दुःख लाग्यो। भारतीय स्वतन्त्रताको लागि लड्नेलाई यहाँ गोर्खालीले चाहिँ गएर मारे। त्यसरी दलाली गरे, फेरि समालोचना त गर्नै पर्यो नियमअनुसार, विज्ञानको नियमअनुसार। त्यो दलाली गरे र ऐयासी जीवन बाँचे। अब 40-42 जना त श्रीमती मात्रै थिए अरे जङ्गबहादुरको। त्यसबापत मार्क्सले जङ्गबहादुरलाई भनेका रहेछन्, भारतको उत्तरमा एउटा सानो नेपाल भन्ने देश छ, त्यो नेपाल देशमा चाहिँ नि अङ्ग्रेजले पालेर राखेको जङ्गबहादुर राणा नामको एउटा सानो कुकुर छ। मार्क्सको त्यो बेलाको टिप्पणी। अब त्यसरी अङ्ग्रेजको दलाली गरे बापत नयाँ मुलुक उपहार चाहिँ नि जङ्गबहादुर राणाले पाए। इतिहास नियतिपूर्ण हुन्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्ला पर्दछन्। अब त्यस्तो दलाल जङ्गबहादुर राणाले उपहार पाएको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चाहिँ नेपालबाट बाहिर राख्नुपर्छ, नेपालमा राख्नु हुँदैन भन्न मिलेन, स्वीकार गर्नै पर्यो। त्यो बेला अत्याचार अब जेसुकै गरे पनि त्यो नयाँ मुलुकको लागि जङ्गबहादुरलाई पनि सीमित रूपमा धन्यवाद दिनै पर्छ। अब देशको जनतालाई त्यो 104 वर्षीय यो जहानिया राणा शासन जो थोपरे अन्धकार तुल्यायो देशलाई, पढ्न पाउने कुरा भएन, अस्पताल इत्यादि कतै हुने कुरा भएन, विद्यालय हुने कुरा भएन, राजनीतिक स्वतन्त्रताको त्यो त अर्कै कुन चराको नाम भइहाल्यो। त्यसको विरुद्ध कत्रो कत्रो लडाइँहरू लड्नु पर्यो, रक्तपात बेहोर्नु पर्यो। 104 वर्षपछि त्यसको अन्त्य भयो। त त्यहाँ फेरि उनले बेलायत गएर हेरेर आइसकेपछि बडा बडा भवनहरू चाहिँ निर्माण गर्ने संस्कृति बसाले। नारायणजीका शाहवंशहरूभन्दा जनतामाथि चरम चाहिँ शोषण, ज्यादती, उत्पीडन गरे पनि राणाहरूमा चाहिँ त्यति चाहिँ रहेछ। बडा बडा के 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 महल सिंहदरबारदेखि भन्ने जङ्गबहादुरका सन्तानहरूले बनाए। नेपाल सरकारलाई त्यो अहिले उपयोग भयो। हामीले हेक्का राख्नुपर्ने इतिहास नियतिपूर्ण हुन्छ, त्यसबाट शिक्षा लिनु ऐतिहासिक भौतिकवादी तरिका हुन्छ। अन्तमा त्यस्ता महान देशभक्त नायक मुख्तियार भनिएका भिमसेन थापा तत्कालीन नेपालको इतिहासमा देशभक्तिपूर्ण धाराका प्रधानमन्त्री थिए। उनको यथोचित सम्मानबाट नै हामी सम्पूर्ण साझेदारीको स्वाधीन नेपाल निर्माण गर्न सक्दछौँ। हुँदैन उज्यालो मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दलाल तथा एकल जातीय पुँजीवादी सत्ता खरानी नभए। धन्यवाद।